ख्रीष्टले झगडा मिलाइसक्नुभयो। परमेश्वर शान्तिमा बस्नुभएको छ, खुसी भएर मेरो पुत्र येशू ख्रीष्टले सब मिलाइदियो। तर मान्छेहरू चाहिँ, विश्वासीहरू चाहिँ शान्तिमा बसेको छैन। मिलाउनु भयो भनेर तपाईँले बुझ्नुभयो नि, विश्वासीहरूलाई विश्वासै छैन येशू ख्रीष्टले सबै कुरा मिलाइसक्नु भयो भनेर। जब म क्रिस्चियन भएँ नि, जब म इसाई भएँ नि, मैले के प्रचार सुन्थेँ भने यदि तिमीले गएर मान्छेलाई ख्रीष्ट येशूको बारेमा बताएनौ भने तिमी 100% नरक जान्थ्यौ। थाहा छैन तपाईँले के सुने, मैले त्यही सुनेको। यदि तिमी क्रिस्चियन भएर पनि तिमीले अरू मान्छेको आत्मा जितेनौ भने चाहिँ तिमी चाहिँ 100% नरक जान्थ्यौ। अनि म त भत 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 पोलेर, तपाईँले बुझ्दै हुनुहुन्छ नि, आज तपाईँहरू निको हुने दिन हो। भत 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 पोलेर त्यो अकबरे खोर्सानी खाएर जिब्रो ओठ के पोल्छ हौ, आमा भत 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 पोलेर गाडीमा बसिरहेको छ, यतापट्टिको मान्छेलाई भन्नै पऱ्यो प्रभु येशूको बारेमा, होइन? भनेन भने के हुन्छ? नरक जान्छ। यति ट्र्याक्स बोक्नुपर्ने गोजीमा, के गोजीमा यति ट्र्याक्स बोक्नुपर्ने, येशू ख्रीष्टको सुसमाचारको ट्र्याक्स बाँड्दै हिँड्नुपर्ने। अब बाँडेन भने नरक गइहाल्छ। अनि त्यो त ठिकै छ, फेरि अर्को एकान्त समय बिताउनु पर्ने। यदि तिमी स्वर्ग जानु चाहन्छौ भने चाहिँ बिहान उठ्ने बित्तिकै 1 घन्टा तिमीले एकान्त समय बिताउनै पर्छ है, नभए तिमी नर्क जान्थ्यौ। एक महिना एकान्त समय बितायो, एक दिन त भुसुक्कै निदाइहालिन्छ। अब फेरि के गर्नु पर्यो? पछताप गर्नै पर्यो। अब एकान्त समय बिताएकै छैन। प्रभु धन्यवाद, के अरे प्रभु सरी मेरो पापलाई धोइदिनुहोस्। माथिबाट पिताले पनि क्रुसमा धोइसकेको त उसलाई थाहै छैन। तपाईँको लुगा नि तपाईँले एकपल्ट धोएर सुकाउनु भएपछि फेरि धुनुहुन्छ? अब तपाईँ भन्नुहुन्छ होला, तर लाएपछि त लुगा हुन्छ नि त, त्यो तपाईँको लुगा हो। तर येशू ख्रीष्टले दिएको धार्मिकताको लुगा चाहिँ नि कहिल्यै पनि मैला हुँदैन। उपवास बस्नु पर्यो, उपवास बस है। येशू ख्रीष्टले 40 दिन उपवास बसेको छ, मोशाले पनि बसेको छ, एलियाले पनि बसेको छ, खोइ त पावलले बसेको छ त लेखेको पावलले बस्यो भनेर छैन नि त लेखेको पावलले त 40 दिन बस्यो भनेर, खोइ लेखेको त यूहन्नाले बस्यो भनेर छैन नि त, होइन? तर पनि जबरजस्ती हामी मान्छेलाई क्या, फेरि सुन्नुहोस् है, म बारम्बार भन्छु, बुझाउनु पनि गाह्रो छ नेपाली विश्वासीहरूलाई। उपवास नबस्नु भनेको होइन, एकान्त समय नबिताउनु भनेको होइन। म आफै पनि एकान्त समय बिताउँछु। कहिलेकाहीँ मनपर्ने गीतहरू लगाउँछु। अस्ति एउटा गीत लगाएको थिएँ न्यू बोइसको, my God's not dead, he is surely alive, he is living in me भन्ने टक्क लाएँ, दामी गीत रहेछ, क्रिस्चियन गीत न। We believe in God the Father, अत्रो कपाल छ होइन, न्यू बोइसको दामी गीत रहेछ, कस्तो आत्मामा बुस्ट भयो। अब कहिलेकाहीँ म what a beautiful name it is, कहिलेकाहीँ त्यही रमाउने कारण, कहिलेकाहीँ पाप नचिनु हुने हाम्रो पनि गीतहरू छ आइजिएम सेवकाईको होइन, लाउँछु सुन्छु बस्छु होइन। अनि कहिलेकाहीँ म प्रार्थना गर्दिनँ, कहिलेकाहीँ मलाई मनपर्ने किताब पढ्छु, क्रिस्चियन बुक पढ्छु, 1 घन्टा 2 घन्टा पढ्छु, समय बित्यो त। तपाईँले बुझ्नुभयो नि, धर्म कर्मले, धर्म कर्मले, धर्म कर्मले नि यहाँ नरक र स्वर्गकै यहाँनिर निश्चयता छैन भने अरूको यहाँ के कुरा गर्नु? आशिषको, चङ्गाइको, छुटकाराको, समृद्धिको यहाँ के कुरा गर्नु? यहाँ मान्छेलाई कन्फ्युज छ। अस्ति बुटवलमा कन्फ्रेन्समा अनन्त न्यायको बारेमा क्लियर पारिदिएको विश्वासीले ढुक्कै भयो भन्यो। थाहै छैन विश्वासीले स्वर्ग जान्छु जाँदिनँ भनेर। फेरि पनि सुन्नुहोस्, एकान्त समयको विरुद्धमा म होइन, बिताउनुपर्छ। उपवासको विरुद्धमा म होइन, बिताउनुपर्छ। उहाँ हाम्रो राजु सायद अहिले उपवासमै हुनुहुन्छ होला। म उपवासको विरुद्धमा होइन, तर एउटा कुरा सुन्नुहोस् है, उहाँलाई त पवित्र आत्माले अगुवाई गर्नुभयो होइन, राम्रो। यीशु ख्रीष्टलाई पनि पवित्र आत्माले अगुवाई गर्नुभयो। पवित्र आत्माको अगुवाईमा उपवास बस्नुहुन्छ भने छुटकारा पनि हुन्छ, आशिष पनि हुन्छ, एनोइन्टिङ पनि आउला। तर आफ्नै इच्छामा उपवास बस्नुभयो भने चाहिँ तपाईँको दिनभरि भुँडी मात्रै दुख्छ, अनि घडी मात्रै हेर्नुपर्छ कहिले 5 बज्छ हौ, कहिले 6 बज्छ हौ, होइन, भोकले कुही कुही भइसक्यो त, हो कि भन्नुहोस् त। एकान्त समय बिताएन भने भाइ नरक जान्छौ है, सुसमाचार प्रचार गर्न भने भाइ नरक जान्छौ है, टिभी हेऱ्यो भने भाइ नरक जान्छौ है। फेरि टिभी नहेर्नु भनेको होइन है। फेरि एकजना विश्वासीले मलाई भनेको टिभी नहेर्नु भन्थ्यो अरे चर्चमा, सिधै नरक जान्थ्यो बिचरा, टिभी हेर्नु कति मन पर्दो रहेछ। टिभी किनेर पुरा खट्यामुनि राखेछ, खट्यामुनि सुत्ने बेलामा सानो सानो टिभी हेर्थ्यो अरे। अनि सुन्नुहोस् है, टिभी हेर्नु पाप होइन, तर बाइबलले के कुरा भन्छ भने पावलले नि सबै कुरो असल छ, तर सबै कुराले फाइदा गर्दैन। फेरि टिभी हेर्नु पाप होइन, तर टिभीमा के हेर्ने त्यो थाहा हुनुपर्छ। यदि तपाईँलाई हँसाउने कार्यक्रम तपाईँलाई मनपर्छ होला, ठिक छ, तर त्यो हँसाउने कार्यक्रममा के छाडा कुरा गरेर त हँसाएको छैन, बन्द गरिदिइहाल्नुहोस्। अरे तर मैले टिभी हेर्नु पाप चाहिँ भनेको छुइनँ, तर तपाईँलाई थाहा हो टिभीमा के चाहिँ हेर्दै हुनुहुन्छ। अब के मोबाइल बोक्नु पाप हो त? हिजो मलाई एकजनाले भन्दै थियो मेरो मोबाइलभरि ब्लू फिल्म मात्रै थियो, मेरो मोबाइलभरि ब्लू फिल्म थियो, ब्लू फिल्म थियो, ब्लू फिल्म थियो। म क्रिस्चियन भएको कति वर्ष भइसक्यो, तर जब तपाईँको वचन मैले युट्युबमा एकपटक हेरेँ नि सब डिलिट गरेर फ्याँकिदिएँ। त्यो सुन्नुहोस्, प्रार्थना गरेन नरक जान्छ, उपवास बसेन नरक जान्छ, यीशुको बारेमा अरूलाई भनेन नरक जान्छ, भेटी दिएन नरक जान्छ, दशांश दिएन नरक जान्छ। यो सब झुटो कुरा हो। तपाईँको स्वर्ग केवल यीशु ख्रीष्टले किन्नुभएको। यीशु ख्रीष्टको रगतमा तपाईँले विश्वास गर्नुभएको छ भने तपाईँले मुक्ति पाइसक्नुभयो। एउटै मात्रै शर्तमा अब तपाईँको मुक्ति हराउँछ, यदि तपाईँ ब्याकसाइड हुनुभयो भने, यदि तपाईँले जानी बुझी यीशु ख्रीष्टलाई इन्कार गरिदिनु भयो भने। हालेलुया। मान्छेहरू डराउँछ के भन्न तिमीहरूको सबै पाप क्षमा भएको छ भनेर, किनभने पास्टरहरूले के विश्वास गर्छ भने नि सबै पाप क्षमा भयो भनेर भन्यो भने त झन् यिनीहरूले पाप गर्छ, बरु सबै पाप क्षमा भएको छैन भनेर भन्यो भने त यिनीहरूले डराएर पनि पाप गर्दैन होला। तर बाइबलले के भनेको छ? तिमीहरूमाथि पापले अब उसो राज्य गर्ने छैन, किनकि तिमीहरू व्यवस्थामा छैनौ, तर तिमीहरू अनुग्रहको अधीनमा छौ। जब विश्वासीले बुझ्छ नि म अनुग्रहमा छु, अनुग्रहले मेरो सबै पाप क्षमा भएको छ, तब अटोमेटिकली पाप गर्न बन्द हुन्छ। हालेलुया। मैले मेरो कुरा गरेँ, म त ऐठानै पऱ्यो नि क्रिस्चियन भएर। प्रार्थना गर्दाखेरि चाहिँ घुँडा टेक्नै पर्छ भनेर भनिदिन्थ्यो, घुँडा टेक्दा टेक्दा आम्मामा घुँडै कालो भइसक्यो आफ्नो। तपाईँले बुझ्नुभयो नि, घुँडा टेकेर प्रार्थना गर्न भने त परमेश्वरले प्रार्थनै सुन्दैन। अब के थाहा बाइबल अब नयाँ मान्छे होइन, तर पछि बाइबल हेर्दै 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 गएको त नि बाइबलले के भनेको रहेछ, चर्चले के सिकाएको रहेछ, बाइबलले के भनेको रहेछ, पास्टरले के सिकाएको रहेछ। सुन्नुहोस्, एक नम्बरमा तपाईँ र परमेश्वरको बिचको मुद्दा यीशु ख्रीष्टले क्लिन पारिसक्नुभयो। परमेश्वरले अब तपाईँको एउटा पनि पापलाई पक्रिनु भएको छैन, सबै परमेश्वरले क्षमा गरिसक्नुभयो। अहिले परमेश्वर ढुक्क बस्नुभएको छ अनि पिताको दाहिने हातमा यीशु ख्रीष्ट पनि ढुक्कै बस्नुभएको छ। सुन्नुहोस् है, यदि पिता ढुक्कै बस्नुभएको थिएन भने पुत्र ढुक्कै बस्नु पाउनुहुन्न थियो। अनि सुन्नुहोस्, यदि पुत्र ढुक्कै बस्नुभएको थिएन भने नि पवित्र आत्मा ढुक्कै तपाईँभित्र बास गर्नु आउनुहुन्न थियो। तपाईँलाई के लाग्छ, तपाईँभित्र पवित्र आत्मा छ भने के तपाईँ धर्मी नभए किन आउनुभयो त? तपाईँले कुरा बुझ्नुभयो कि भएन? यदि तपाईँभित्र पवित्र आत्मा हुनुहुन्छ भने के तपाईँ धर्मी नभइकन उहाँ आउनुभएको हो त?
परमेश्वरको आत्मा नि 1% पापमा पनि बस्नु सक्दैन। यदि पापमा बस्न सक्नु भयो त किन आदमलाई जाऊ भनिदिनु भयो त? किनकि परमेश्वर र पापको सम्बन्धै छैन। त्यही भन्छ बाइबलमा, बालजिबुल र परमेश्वरको के समानता, अन्धकार र उज्यालोको के समानता? त्यसो भए यदि तपाईँ विश्वासी हो र बाइबलले भनेको छ तिमीहरूभित्र ख्रीष्टको आत्मा बास गर्नुहुन्छ, यदि तपाईँभित्र ख्रीष्ट येशूको आत्मा बास गर्नुहुन्छ भने नि तपाईँ धर्मी भइसक्नु भएको छ। त्यो चाहिँ प्रमाण हो। आमेन। फेरि हुनुहोस् त, त्यो चाहिँ प्रमाण हो, त्यो चाहिँ प्रमाण हो। अब तपाईँहरूलाई म सोध्छु ल, के कारणले चाहिँ परमप्रभुको आत्माले आदम र हव्वालाई छोडिदिनु भयो? एउटा वर्ड भन्नु, एउटा वर्डमा। आजको वचनबाट छोटो बोल्छु, तपाईँहरूको जिन्दगी चेन्ज हुनु परेको छ। किनकि नि धेरैपल्ट हामी स्वर्गदूतको कुरा गर्छौँ, अगमवक्ताको कुरा गर्छौँ, यो कुरा गर्छौँ, त्यो कुरा गर्छौँ। यहाँनिर मान्छेलाई बिचरा पापी र धर्मी थाहा छैन। यहाँनिर बिचरा मान्छेलाई स्वर्ग जान्छ त्यो पक्कै छैन। बिचरा चर्च पनि बिचरा खुसी भएर आउनु पनि डरले भइरहेछ, डराएर ए गइनँ भने नर्क गइहाल्छु। त्यही नर्ककै डरले चर्च आएको कारणले गर्दाखेरि नै नि तिम्रो आत्मिक जीवन प्रगति नभएको। पास्टर आफै कन्फ्युज छ। यीशुले त्यही त भन्यो त, जस्तो गुरु उस्तै। म त्यो त भन्नु भएन, त्यो त मैले भने। अन्धा अगुवाले अन्धालाई डोरायो भने दुईजना खाल्डामा पस्छ। चर्चै कन्फ्युज छ, पास्टरै कन्फ्युज छ, धर्मी हो कि पापी हो, उद्धार पाए कि पाएन। बिचरा विश्वासीले के चाहिँ गर्छ हौ? एकजना विश्वासी पो प्रभुमा आउनुभयो अरे, अनि बिहानै उठेर नुहाउनु भयो अरे क्या, सर नुहाउनु भयो अरे। हालेलुया भन्नुपर्ने बिचरा बिर्सेर हरिओम भन्यो भन्यो अरे क्या। अब तपाईँहरूलाई म अरूको बारेमा भन्दिनँ कि तपाईँहरूलाई म मेरै बारेमा भन्छु ल। म त्यो व्यक्ति हो नि जो व्यक्ति नि विश्वासमा आएको बादमा नि परमेश्वरलाई जोसले खोज्ने व्यक्ति हो। सुन्नुहोस् है, म त्यो विश्वासी हो, म त्यस्तो विश्वासी होइन जो रेला गर्ने। I am serious with God. म यीशु ख्रीष्टको जब कुरा आउँछ नि, जब बाइबलको, म सिरियस छु, साँच्ची हो। म माया पनि गर्छु मान्छेलाई, यहाँदेखि बाटो भए पनि म साफ गराइ पनि दिन्छु। फेरि म रेला चाहिँ गर्ने विश्वासी होइन। म मेरो बिगिनिङ लाइफदेखि नै म एकदम I am serious with God. यति साह्रो जोस थियो कि, तर पावलले भनेको जस्तै क्या, जोस त थियो तर ज्ञान थिएन। एकपल्ट एउटा ठुलो कन्फरेन्समा गएको थिएँ। अब होइन, विश्वासी हुनुभन्दा अगाडि अब सबैजना गाउँको अब मान्छेहरू बिहानै उठेर नुहाएको देख्थेँ। अनि बिहानै उठेर चिसोमा नुहायो भने त अब धेरै पुण्य कमाउँछ भनेको सुनेको नि हामीले त होइन। म पनि अनि बिहानै उठेर 4 बजे उठेर चिसो पानीमा नुहाइदिएँ, कम्ता कक्रिन। किन नुहायो भन्दाखेरि चाहिँ नि अझै धर्मी हुन्छु कि भनेर क्या। तर सुन्नुहोस् विश्वासी, यीशु ख्रीष्टले तपाईँलाई 100% धर्मी बनाइसक्नुभयो। अब त्यो धार्मिकतामा तपाईँ आफ्नो कर्मले नि 1% पनि थप्नु सक्नुहुन्न। You are completely holy. Hallelujah. Adam र हवालाई किन परमेश्वरले छोड्नुभयो? पापले। पापले हो। यीशुलाई किन पिताले छोड्नुभयो?
पापले नै,
पापले हो। फेरि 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 हुनुहोस् त, आदम र हवालाई किन छोड्नुभयो परमेश्वरले?
पापले।
पापले। यीशुलाई किन छोड्नुभयो पिताले? पापले। गुड। यीशुले भन्नुभयो कि भएन, हे पिता हे पिता मलाई किन त्याग्नुभयो भनेर? को कोलाई थाहा छ यो वचन? यीशुले के भन्नुभयो? इलो इलो लामा सबखतनी। नेपालीमा हे मेरो पिता, हे मेरो पिता, हे मेरो पिता, तपाईँले किन मलाई त्याग्नुभयो? आदम र हवालाई परमेश्वर किन त्याग्नुभयो? बुझ्नुहोस् है, आजको होल वचन यसैमा आधारित छ। फेरि पनि टाइम लिनुहोस्, रिल्याक्स गर्नुहोस्, रिल्याक्स भन्नुहोस् त, रिल्याक्स, रिल्याक्स, कुल। आदम र हवालाई परमेश्वरले किन त्याग्नुभयो?
पापको कारण, पापकै कारण।
यीशुलाई। अब सुन्नुहोस्, हवाले पो आफूले पाप गरेर परमेश्वरले पापले गर्दा त्याग दिनुभयो त। यीशुले त पाप कहिले पनि गर्नु भएन नि, तरै पनि यीशुलाई पनि परमेश्वर पिताले पापकै लागि त्याग दिनुभयो। तर आदम र हवालाई चाहिँ परमेश्वरले आदम र हवाकै पापको लागि त्याग दिनुभएको थियो भने यीशुलाई चाहिँ फेरि परमेश्वर पिताले उहाँको पापको लागि नभएर हाम्रो पापको लागि त्याग दिनुभएको थियो। अनि सुन्नुहोस्, परमेश्वर पिता एकदमै असल न्यायकर्ता हुनुहुन्छ कि, अनि एउटा पापको लागि नि दुईटा मान्छेलाई सजाय दिनु हुँदैन। तपाईँले यो कुरा बुझ्नुभएको होइन? परमेश्वर पिता एकदमै असल न्यायकर्ता हुनुहुन्छ अनि परमेश्वर पिताले एउटै पापको लागि नि दुईटा व्यक्तिलाई दण्ड दिनु हुँदैन। यदि तपाईँको पापको लागि कि त तपाईँ मर्नु पर्यो कि त येशू मर्नु पर्यो। सुन्नुहोस् है, मेरो पापको लागि कि त म मर्नु, किनकि पापको जग्गा के हो? मृत्यु हो नि त। अनि येशू ख्रीष्ट मर्नु भयो कि भएन? त्यसो भए किन मर्नु भयो त? उहाँको पापको लागि कि मेरो पापको लागि? हालेलुया। त्यसो भए यदि म मेरो पापको लागि येशू ख्रीष्ट मर्नु भएको हो भने म मर्नु पर्दैन कि, सिम्पल छ। एकजनाको पापको लागि परमेश्वरले दुईजना व्यक्तिलाई दण्ड दिनु हुँदैन। यदि नि मेरो पापको लागि येशू ख्रीष्ट क्रुसमा मर्नु भएर पनि म पनि फेरि मेरो पापको लागि मर्नु पर्यो भने नि परमेश्वर पिताले नि संसारको इतिहासमा सबैभन्दा ठुलो धोका चाहिँ आफ्नै पुत्रलाई दिनुभयो, धोका दिनुभयो पुत्रलाई। येशू ख्रीष्टले के भन्नुहुन्छ? पिता सक्नुहुन्छ भने यो कचौरा मदेखि हटाइदिनुहोस्। मतलब थाहा थियो क्या मलाई यस्तो कष्ट हुन्छ भनेर, अनि त्यत्रो कष्ट सहेर पनि नि फेरि मेरो पापको लागि यीशु पनि मर्नु पर्यो, फेरि म पनि मर्नु पर्यो भने चाहिँ नि संसारको इतिहासमा नै परमेश्वर पिताले सबभन्दा ठुलो धोका चाहिँ गद्दार चाहिँ आफ्नै पुत्रलाई गर्नुभयो। तर परमेश्वर धोका दिने परमेश्वर हुनुहुन्न। आमेन। परमेश्वर धोका दिने परमेश्वर हुनुहुँदैन। भन्नुहोस् त, परमेश्वर धोका दिने परमेश्वर हुनुहुन्न। अब तपाईँहरू को कसको घरमा आइरन छ? आइरन लुगालाई के गरे चिटिक्क पार्ने आइरन, यस्तो हेर्दा फेरि होला फेरि मेरो त कुचेको छ भनेर। सुन्नुहोस् त, के अरे आइरन, आइरनले के गर्छ? लुगा मिलाउँछ। भन्नुहोस् त, आइरनले के गर्छ? स्त्री लुगा मिलाउँछ होइन? तर नि आइरनले लुगा मिलाउनुभन्दा अगाडि आइरन तातो हुन्छ, हो कि होइन? आइरनले लुगा मिलाउँछ, तर आइरनले लुगा मिलाउनुभन्दा अगाडि आइरन तातो हुन्छ। आइरन के को लागि बनाएको? लुगा मिलाउनुको लागि। तर अब तपाईँले बाथ ट्युबमा जानुभयो, त्यो नुहाउने त्यो भित्र बनाएको हुन्छ बाथरुममा, त्यहाँ तपाईँले गएर त्यो आइरनले नि तपाईँले नि त्यो पानी तताउनु भयो अरे। तपाईँले बुझ्नुभयो? लुगा सेक्ने आइरन तपाईँले तताउनु भयो, अनि तपाईँले के गर्नुभयो? भित्र गएर नुहाउने पानी तपाईँले तताउनु भयो। सुन्नुहोस्, तपाईँको आइरन पनि बिग्रिन्छ, मिस्टेक भयो भने करेन्ट लागेर तपाईँको ज्यान पनि जान्छ। आइरन चाहिँ नि तातै हुन्छ, तर तातो आइरनले नि पानी तताउनुको लागि बनाएको होइन। आइरन चाहिँ तातो भएर नि लुगा मिलाउनुको लागि बनाएको। सुन्नुहोस्, व्यवस्था पनि एकदम राम्रो छ। मोशाको व्यवस्था कस्तो राम्रो छ, मैले भनेको होइन, बाइबलले पावलले भन्छ व्यवस्था अति पवित्र छ, व्यवस्था उच्च छ, बुझ्ने भाषामा व्यवस्था दामी छ, व्यवस्था चेक छ। तर नि व्यवस्था तपाईँलाई धर्मी पार्नुलाई दिएको होइन। व्यवस्था तपाईँलाई चाहिँ नि तपाईँले म कति धेरै पापी छु भन्ने कुरा थाहा पाओस् भन्नेको लागि दिएको। आमीन। भन्नुहोस् त, व्यवस्था मलाई धर्मी बनाउनुलाई दिएको होइन, तर म कति पापी छु भनेर र मलाई कति धेरै मुक्तिदाताको खाँचो छ भनेर बुझाउनुलाई दिएको। अब अब यो वचन एकदमै प्रख्यात वचन छ। सायद तपाईँहरूले कतिपल्ट भन्नुभयो होला मान्छेहरूलाई। यीशुले के भन्नुभयो? हे सबै थाकेका र भन्नुहोस् न हौ, युट्युबमा हेर्दाखेरि पनि पास्टर बनेको चर्चको मान्छेहरू त आएको रहेछ भन्नुहोस् त के भन्नुहोस् त लु। हे सबै आफू भन्नुहोस् न, कहाँमा फर्किनु भएको भन्नुहोस् त।
हे सबै थाकेका र बोझले दबेका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु।
अनि मेरो
मेरो जुवा आफूमाथि ल्याऊ।
अनि त्यो हलुङ्गो र के छ? फेरि त्यो के छ? त्यो के छ? आमीन। प्रभु येशूले कस्तो मजाले भन्नुभयो क्या, व्यवस्था मान्दै गरेको मान्छेहरूलाई। हो, यो वचनले कहिलेकाहीँ रोगीलाई पनि काम गर्छ, तर यो कन्टेक्स्टमा हामीले हेऱ्यौँ भने चाहिँ यो वचन चाहिँ वास्तवमा प्रभु येशूले चाहिँ नि व्यवस्थाको बोझले दबेको व्यक्तिहरूले भनेको क्या। हे सबै थाकेका र बोझले दबेका हो, मोशाको व्यवस्था मान्दा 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 अति भएको मान्छेहरू हो। हामी चाहिँ दाउराको भारी बोकेलाई पो गएर हे सबै थाकेका र बोझले दबेका भन्छौँ। त्यो भनेको होइन नि, धर्म कर्मले थाकेको भनेको। बुझ्ने भाषामा भन्नु, मोशाको व्यवस्था कसैले बुझेन भने नि धर्म कर्मले थाकेका मान्छेलाई बोलाएको। के दान, के पुण्य, के रीति, के तिथि, के त्यो चढाउने, के त्यो फराक्ने, के त्यो मन्त्र जप्ने, आइज यता सिधै सकिहाल्यो नि। त्यति अब मोशाको व्यवस्था बुझेन भने हे सबै थाकेका र बोझले दबेका हौ, म कहाँ आऊ, म तिमीहरूलाई के दिन्छु, के दिन्छु, के दिन्छु? खोइ त हामी विश्राम पाएको। अब यहाँ त क्रिस्चियन मात्रै हुनुपर्छ। क्रिस्चियन हुनुभन्दा अगाडि के भन्छ? धर्म कर्मले कहाँ हुन्छ बोनी भाइ? राम्रो कामले कहाँ हुन्छ? यहाँ बाइबलमा लेखेको छ अनुग्रहले मात्रै हो, यीशुले मात्रै हो। एकपल्ट विश्वासी हुनुपर्छ फेरि नि। आम्मामा, विश्वासले मात्र कहाँ हुन्छ? राम्रो काम पनि गर्नुपर्छ। अब कन्फ्युज के, अब विश्वासमा आउनुभन्दा अगाडि चाहिँ यीशु चाहिने अरे, अनि विश्वासमा आएको बादमा चाहिँ बाई बाई यीशु, welcome मोसा अरे। तपाईँहरूलाई म एउटा कुरा भनौँ, हामी कसको दुलै हो? हामी कसको दुलै हो? लिनु को आउँदै हुनुहुन्छ? अनि किन मोसालाई पछ्याइबसेको? के जाने मोसासँग? मोसालाई पछ्याएको भने तपाईँ जानुपर्छ मोसासँगै। अनि पावलले के भन्छ भने नि, व्यवस्था मान्नेहरूको न्याय पनि व्यवस्थाद्वारै हुन्छ। अनि व्यवस्थामा 613वटा आज्ञा छ, तपाईँले सक्नुहुन्न पुरा गर्न, त्यही कारणले ख्रिस्ट येशू आउनुभएको। अनि मान्छेले भन्छ तपाईँ व्यवस्थाको विरुद्धमा हो पास्टर बोनी। होइन, म व्यवस्थाको विरुद्धमा, म व्यवस्थाको पक्षमा हो। व्यवस्था एकदम पवित्र छ, तर म सक्दिनँ। जुन मान्छेले व्यवस्था एकदमै पवित्र छ म सक्दिनँ भन्छ नि, वास्तवमा त्यो मान्छे चाहिँ व्यवस्थाको पक्षमा हो। तर जुन मान्छेले चाहिँ व्यवस्था म सक्छु मान्नुपर्छ भन्छ नि, ऊ चाहिँ व्यवस्थाको सबभन्दा ठुलो शत्रु हो। किनकि व्यवस्थाले के भन्छ अरे, व्यवस्था मुनि हुनेहरूलाई चुप लाग, तैँ सक्दिनस्। अनि मलाई मान्छेले भन्छ पास्टर पनि मोसाको व्यवस्थाको विरुद्धमा भन्छ। म कहाँ विरुद्ध? म त पक्षमा हो। म त मोसाको व्यवस्थाको पक्षमा हो। त्यही मोसाको व्यवस्था मान्नु खोज्दा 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 नसकेपछि चाहिँ अनुग्रहतिर लागेको। हालेलुया। अनि सुन्नु, जो मान्छेले अनुग्रहलाई विश्वास गर्छ नि, त्यो मान्छे मोसाको व्यवस्थाको विरुद्धमा होइन, मोसाको व्यवस्थाको प्योर पक्षमा चाहिँ हो। आज मान्छेहरू कन्फ्युज छ, अनुग्रह मान्दो रहेछ, यिनीहरू त व्यवस्थाको शत्रु पो रहेछ। अनुग्रह मान्ने चाहिँ रियल व्यवस्थाको मित्र हो, किनकि व्यवस्थाले उसलाई के भन्छ? सक्दैनस्, सक्दैनस्। म त नि पाउले के भन्छ, व्यवस्था चाहिँ विश्वास आउनु अघि एउटा अगुवाको रूपमा मात्रै दिएको अरे। विश्वास चाहिँ व्यवस्था आउनु अघि एउटा अगुवाको रूपमा मात्रै दिएको अरे। म यहाँनिर आउनुभन्दा अगाडि पास्टर विक्रम आउनुभयो कि भएन? 2-3 हप्ता, अनि म आएँ नि त। त्यस्तै हो, व्यवस्था चाहिँ नि विश्वास भनेको यीशु ख्रिस्टको कुरा गरेको कन्टेक्स्टमा बाइबल बुझ्नुपर्छ है। यीशु ख्रिस्ट आउनुभन्दा अगाडि केही समयको लागि मात्रै व्यवस्था दिएको। अनि सुन्नुहोस्, व्यवस्थाले के गर्यो भन्दाखेरि नि, व्यवस्थाले नि यहुदीहरूलाई नि थुन्यो, एउटा जेलमा थुन्यो। चुकिहाल्ने चुकिहाल्ने चुकिहाल्ने, मान्नु खोज्छ चुकिहाल्छ, मान्नु खोज्छ चुकिहाल्छ। अनि त्यो यहुदीहरू भित्र उनीहरूलाई थाहा हुन थाल्यो क्या, सक्दैनौँ रहेछौँ भनेर। त्यही कारण जब यीशु ख्रिस्ट आए नि, उनीहरूले पछ्याइहाल्यो। केवल शास्त्री, फरिसी, सदुकीले मात्र पछ्याएन। अनि सुन्नुहोस्, अनुग्रहको शिक्षा नि पछ्याइहाल्छ विश्वासीले। ढोङ्गी मान्छेले मात्रै व्यवस्थाको शिक्षाले अहिले पनि चाहिन्छ भन्छ, सदुकीहरूले मात्रै भन्छ, फरिसीहरूले मात्रै भन्छ, शास्त्रीहरूले मात्रै भन्छ। पावल को थियो पहिला? पावल को थियो पहिला? पावलले व्यवस्था पालना गरेको होइन। पावल व्यवस्थाको गुरु होइन। अनि पावलले फेरि किन अनुग्रह प्रचार गरेको त? तपाईँलाई के लाग्छ हौ? तपाईँ चाहिँ जान्ने, पावल भन्दा तपाईँ धेरै जान्ने। पावल आफै व्यवस्था प्रचार गर्ने मान्छे हो। त्यही पावलले के भन्छ? व्यवस्था चाहिँदैन, अनुग्रह। किनकि पावल चाहिँ वास्तवमा व्यवस्थाको रियल फ्यान थियो क्या। अनि पावलले व्यवस्था पुरा गर्दा गर्दा नि एक पोइन्टमा ऊ आइपुग्यो, उसले घुँडा टेक्नै पर्यो, व्यवस्था तपाईँ अति पवित्र रहेछ, सक्दिनँ, मलाई परमेश्वरको दया चाहिन्छ, I need Jesus. यो कुरा पावलले बुझ्यो। हामी ख्रिस्ट येशूको दुलही हो, ऊ मेरो दुलही हो नि त। यदि ऊ मेरो दुलही हो भने ऊ त मसँग बस्नु पऱ्यो नि त। यदि उसले मेरो दुलही हो भन्छ र ऊ मेरो दुलही हो भने उसको सम्बन्ध परपुरुषसँग हुन्छ भने ऊ व्यभिचारी हो। सुन्नुहोस् है, यदि ऊ मेरो पत्नी हो, दुलही हो, तर उसको सम्बन्ध अर्को कुनै पुरुषसँग हुन्छ भने ऊ व्यभिचारी हो। यदि हामी येशू ख्रिस्टको दुलही हो भने हाम्रो सम्बन्ध अनुग्रहसँग हुनुपर्छ। यदि हामी आफूलाई आफूलाई भन्छौँ हामी येशूको दुलही हो, तर फेरि व्यवस्था मान्नुपर्छ भनेर भन्छौँ भने तपाईँ व्यभिचारी हो। येशूले के भन्यो त्यहाँ गएर मान्छेहरूलाई? तिमीहरूले सुनेका छौ भन्नुहोस् त, तिमीहरूले सुनेका छौ, तिमीहरूले सुनेका छौ। अब म भन्छु ल, तैँले व्यभिचार नगर्नु। सुन्नुहोस् एउटा कुरा, जस्ट फर एक्जाम्पल, बाइबललाई हामीले अलिकति कन्टेक्स्टमा बुझ्नुपर्छ के। ल जस्ट फर एक्जाम्पल, म चाहिँ प्रभु येशू। अब तिमीहरूले सुनेको छौ भनेर प्रभुले भन्दै हुनुहुन्छ भनेपछि त अफकोर्स त्यहाँ प्रभु येशू पनि छ, त्यहाँ सुन्ने व्यक्तिहरूको भिड पनि छ। अब सुन्नुहोस्, यहाँ प्रभु येशूले यसरी भन्नुहुन्छ, तिमीहरूले सुनेका छौ कि तैँले व्यभिचार नगर्नु, तिमीहरूले सुनेका छौ कि तैँले हत्या नगर्नु। प्रभु येशू ख्रिस्टले त्यो भिडलाई भन्दैछ जुन भिडले नि सुनेको थियो क्या व्यभिचार नगर्नु, हत्या नगर्नु भनेर। मैले बताउनु खोजेको के भने नि, त्यो भिडले चाहिँ नि व्यवस्था पढेको मान्छेहरू थियो क्या। हामीले कहिले सुन्यौँ हत्या नगर्नु, व्यभिचार नगर्नु भनेर? हामीले कहिले सुन्यौँ? हामीले त क्रिस्चियन भएको बादमा बाइबल हातमा आएपछि मात्रै थाहा पाएको। हामीले थाहा पाएको प्रभु येशूले बोल्दै गरेको मान्छेले चाहिँ सुनेको थियो क्या। उनीहरू चाहिँ यहुदीहरू हो। बाजेले बाउलाई भन्दै थियो, बाउले छोरालाई भन्दै थियो, छोराले नातिलाई भन्दै थियो। यहुदीहरूले चाहिँ बारम्बार सुनेको थियो, बारम्बार सुनेको थियो, बारम्बार सुनेको थियो। तर हामीले सुनेको थियौँ र? तपाईँले सुन्नुभएको थियो सुँगुरको मासु खाने पाप हो भनेर? तपाईँहरूले सुन्नुभएको थियो क्रिस्चियन हुनुभन्दा अगाडि सुँगुरको मासु खाने पाप हो भनेर? तर क्रिस्चियन भएपछि त थाहा भयो नि त, किन बाइबलमा लेखेको छ। उनीहरूले चाहिँ नि अटोमेटिकली थाहा भइहाल्छ क्या, किनकि उनीहरू यहुदी हो। अनि सुन्नुहोस्, कतिजना विश्वासीहरूले सुँगुरको मासु खानु पाप भनेर खाँदैन, त्यो चाहिँ यहुदीहरूको व्यवस्था हो। हामी व्यवस्थामा छैन, मजाले हानिदिनु, हालेलुया, हानिदिनु, बार्बिक्यू हानिदिनु होइन, फ्राई हानिदिनु, खाँदा हुन्छ है सुँगुरको मासु, त्यो व्यवस्था हो। हामी अनुग्रहमा छौँ। पत्रुसलाई के आयो दर्शन? पत्रुसलाई होइन, चराचुरुङ्गी विभिन्न जीवजन्तु आएपछि उसले के भन्छ? म खाँदिनँ, म खाँदिनँ, यो त अशुद्ध कुरा हो। तपाईँलाई एउटा कुरा थाहा छ, इभन प्रभुको चेलाहरूलाई पनि नि यीशु ख्रिस्टलाई विश्वास गरेको बादमा पनि नि व्यवस्था पनि मान्नुपर्छ कि भन्ने धारणा थियो। पावलले मात्रै रियल्ली ग्रेसको प्रकाश पाएको। त्यही कारणले पावलले के भन्छ? अनुग्रहको प्रकाश जुन मैले पाएँ यो कुनै मान्छेबाट पाएको होइन, तर ख्रिस्ट येशूबाट पाएँ। तपाईँहरू को को थाहा छ पत्रुस र पावलको झडप भएको थाहा छ नि? थाहा छ होइन? झडप किन भयो भन्दाखेरि पत्रुस चाहिँ त्यही हो, अब व्यवस्था अब मान्नु पनि पर्छ भनिदिने होइन। पावल चाहिँ कहाँ मान्नुपर्छ? पावल चाहिँ बोल्ड क्या, किनकि पावललाई के थियो भने पत्रुस माछा मार्ने मान्छे, म त सदुकी र फरिसी शास्त्री पो त, मैले त पुरा व्यवस्था पालना गरेको, म त यार घुँडा टेकिसकेँ यार, अब मलाई कुनै एडिक्टले आएर ड्रगको बारेमा पाठ पढाएर हुन्छ? ड्रग खानु चाहिँ म दामी हुन्छ, 12 वर्ष खाइसकेको नसिकाऊ मलाई। जब म व्यभिचार गर्न, सेक्स गर्न, अरे यार विवाहित मान्छे मलाई नसिकाऊ सेक्सको बारेमा यार, तिमीलाई यार विवाहित मान्छे हो म, तिमीले सिकाउने मलाई एसपीको बारेमा, गोटीको बारेमा, ब्राउन सुगरको बारेमा। त्यसो त पावललाई पनि पत्रुसले कहिले पनि व्यवस्था मजाले सकेन पुरा गरेर माछा मार्दै बस्थ्यो।